नयाँ शक्ति पार्टी छाड्ने मुडमा करिश्मा मानन्धर। बाबुरामलाई फोनै गरेर भनिन्, अब म पार्टी छाड्छु। डाक्टर बाबुराम भट्टराईको लहलहीमा लागेर नयाँ शक्तिमा पुगेकी अभिनेत्री करिश्मा मानन्धर यति बेला चौतर्फी आलोचनाको शिकार भएपछि पार्टी छाड्ने मुडमा पुगेकी छिन्। उनले बाबुरामलाई फोन गरेर पार्टी छाड्ने बताइसकेकी छिन्। दशरथ रङ्गशालामा उद्घोषिकाको रूपमा प्रस्तुत करिश्माले उद्घोषण गर्ने क्रममा धेरै गल्ती गरेका कारण उनी युट्युब सोसल मिडियामा भाइरल बनेकी छिन्। चलचित्रबाट उठेको उनको छवि नयाँ शक्ति पार्टीमा लागेपछि केही धमिलिएको थियो। त्यसमा पनि नयाँ शक्तिलाई पार्टी घोषणाको दिन करिश्मा मानन्धरले कार्यक्रम सञ्चालिकाको रूपमा कार्यक्रम सञ्चालन गरिराख्दाखेरि उनले धेरै गल्ती गरेपछि उनको चौतर्फी आलोचना भएको थियो। त्यही कारणले गर्दा पनि उनी निकै भाइरल हुन पुगिन्। सामाजिक सञ्जाल, युट्युब, अनलाइनहरूमा उनका बारेमा धेरै टीका टिप्पणीहरू भए। अङ्ग्रेजी राम्रोसँग बोल्न नजानेको, नाम उच्चारण पनि राम्रोसँग नगरेको र कार्यक्रम सञ्चालन गर्ने शैली पनि त्यति राम्रो नभएको भनेर चारैतिर उनको खिल्ली उडाइयो। त्यही कारणले पनि हुन सक्छ करिश्माले नयाँ शक्ति पार्टी छाड्ने मोडमा पुगेको। आउनुहोस् हेरौँ नयाँ शक्ति पार्टी घोषणाको दिन उनले उद्घोषण गरिराख्दाखेरि के के गल्तीहरू गरेकी थिइन्।
मन्तव्यको लागि नागरिक समाजका अगुवा, हामी सबैको मनको कुरा बोल्नुहुने डाक्टर सुन्दरमणि दीक्षितलाई आफ्ना सटिक मन्तव्य राखिदिनु हुन। अब चाहिँ अलिकति गर्मी नै भए जस्तो छ, सबैजना अलिअलि यताउता हिँडेको जस्तो देखेँ, त्यसकारण अलिकति उत्साहित बनाउनको लागि म टाइक्वान्डो डेमोन्स्ट्रेसन गर्न केही युवाहरूलाई स्टेजमा निम्त्याउँछु। ती देखेर यस्तो यो उत्तेजना देखेर हामीले चाहिँ त्यस्तो सिक्नु हुँदैन, किनकि अहिले भर्खरै मैले सुरक्षाकर्मी साथीले भन्नुभयो कि आजको जस्तो जुलुस शान्त प्रवृत्तिको मैले कहिले पनि देखेको थिइनँ। सायद त्यो नयाँ शक्ति भएर होला। हामी प्रहरी र हामी जनता भनेको एकअर्कासँग मिल्नुपर्छ, एकअर्काको कुरा बुझ्नुपर्छ, किनकि हामी दुवै समाजमा बस्ने सामाजिक प्राणी हौँ। र अगाडि अब म चाहन्छु, गर्मी छ, कृपया सहनुहोला, किनभने हामीसँग नयाँ शक्ति छ। अब अगाडि बोलाउन चाहन्छु दमननाथ ढुङ्गाना, पूर्व सभामुख तथा प्रजातान्त्रिक आन्दोलनका अगुवा। म अलि छिटो नै बोल्छु र यसलाई सुधार्ने प्रयास गर्छु सर। अब यस पछाडि अनि एउटा अर्को एकदम महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु, यहाँलाई अलिकति उत्साहित देख्न चाहन्छु म। त्यसैले 3:30 बजे PM KPG यहाँ पाल्दै हुनुहुन्छ र यहाँको उत्साहमा अझ चार चाँद लाग्नेछ।
खैर, जे भए पनि करिश्मा मानन्धरको यो निर्णय व्यक्तिगत हुन सक्ला, तर पनि उनले उक्त कार्यक्रम उद्घोषणको बेला गरेका गल्तीका कारणले यो सबै भएको निष्कर्ष निकाल्न भने सकिन्छ।